हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ, नमस्ते। सधैँ जस्तै आज म पनि बिहानै मर्निङ वाकमा हिँडिरहेको छु। आज मेरो मर्निङ वाक उकालो हुँदैछ। ओह्रालोबाट उकालोतर्फ जाँदैछु म। सधैँ तेस्रो तेर्सोमा मात्रै हिँडेको, आज म उकालो जाँदैछु। मलाई एकदमै गाह्रो महसुस भइरहेको छ उकालो जाँदा। वातावरण चाहिँ एकदम सफा छ, सुनसान छ, एकान्त छ, स्वस्थ छ, तर उकालो चाहिँ छ। समूहमा हिँडिरहेको मान्छे उकालोमा हिँड्दाखेरि एकदमै गाह्रो साह्रो अप्ठ्यारो भइरहेको छ। एकदम स्याहाँ भइरहेको छु क्या म। उकालो हेर्दैछु, देख्नुहोस् त कति उकालो उकालो बाटो छ। हेर्दा चाहिँ क्यामेरामा तेस्रो देख्यो भने तर उकालो हो यो, ठाडो उकालो नै छ यो बाटो। घोराही बजारबाट माथितिर डाँडातर्फ जाँदैछु म। हेर्नुहोस् त, मलाई निकै गाह्रो भइरहेको छ। म स्याहाँ स्याहाँ गरिरहेको छु। मेरो श्वास फुलेर एकदमै गाह्रो भइरहेको छ। म अब बिहान मर्निङ वाकमा जानलाई हिँडेको। सधैँ ज्याकेट लाएर हो नि त म जाने, सधैँ ज्याकेट लाएर नै जान्छु म। ज्याकेटको टोपी लाउने हो, पसिना नआउने। उकालोमा हिँडिरहेको छु म, तर मेरो एकदमै गाह्रो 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 फिल भइरहेछ कि मलाई एकदमै गाह्रो फिल भइरहेछ। तपाईँहरूले मेरो भोइस सुन्न सक्नुहुन्न, एकदमै गाह्रो भइरहेछ। म बोल्न पनि सकिरहेको छैन, उकालोमा हिँडिरहेको छु म। अलि तलसम्म त दौडेर आएको थिएँ मैले, दौडेको भिडियो बनाइनँ मैले, उकालोमा हिँड्दै गरेको भिडियो बनाएको छु। हेर्नुहोस् न कति राम्रो चौतारी आयो यहाँ। चौतारी आयो, चौतारीमा मान्छेहरू, पुरानो चौतारी रहेछ, मान्छेहरू आएर बस्ने चौतारी हो यो। चौतारीमा पुगेँ म। त्यो चौतारीमा पुगेपछि एकछिन दायाँ बायाँ हेरेँ मैले। चौतारी पुरानो चौतारी, राम्रो चौतारी रहेछ। ब्याक क्यामेरा गराएर हेरेँ मैले। हेर्नुहोस् त, चौतारीमा लेख्नु भएको छ, आफ्नो आमा बाउको माता पिताको सम्झनामा बनाउनु भएको रहेछ यो चौतारी। पुरानो चौतारी छ यहाँ। उकालो हिँड्दै जाँदा मान्छेहरूलाई आराम गर्न लागि बनाइएको चौतारी हो यो। यो चौतारीसँगै दायाँ बायाँतिरको वातावरण देखाएँ मैले। सुनसान एकान्त सुनसान हरियाली जङ्गल छ यसमा। कति रमाइलो छ हेर्नु त जङ्गलहरू। तल घोराही बजार देखिएको छ, तर घोराही बजार देखिएको छैन कि रुख बिरुवाले गर्दा। मेरो क्यामेराले पनि खिचेन। अलिअलि म देखाउने कोसिस गर्दैछु। हेर्नु त घोराही बजार। फेरि म चौताराबाट फेरि मासतिर लागेँ, अझै अगाडि जाँदैछु म। आज अलि माथिसम्म पुग्ने मेरो योजना छ। एक्लै छु नि त आज म, आज कोही छैन मसँग साथीहरू, दाइहरू पनि कोही आउनु भएन। आज म एक्लै आइरहेको छु, एक्लै जाँदैछु। अझै माथिसम्म पुग्दैछु म। मेरो क्यामेराले अलिकति राम्रोसँग क्याप्चर गरेको छैन मलाई। ल हेर्नुहोस्, अझै उकालो हिँड्दैछु म। यहाँ बिच बिचमा बस्ने ठाउँहरू पनि बनाएको रहेछ। कति रमाइलो छ, कति राम्रो छ। बिहान बिहानको मर्निङ वाक गर्नको लागि यति राम्रो ठाउँ छ यो, यति सफा, यति सुन्दर, यति स्वस्थ ठाउँ छ यो। उकालो हिँड्दै जाँदा पसिना पनि मजाको पसिना पनि आउँदो रहेछ। हिँड्दैछु म, हिँड्दैछु, अगाडि बढ्दैछु। फेरि अर्को यो चौतारो, बस्ने चौतारो पनि आउँदैछ। यतातिर आएर यो फिजिकल गर्नलाई पनि बनाइएको छ, जिमहरू गर्ने ठाउँहरू बनाइएको छ। ल हेर्नुहोस्, जिमहरू गर्ने, तलबाट आएर पसिना निकालेर यहाँ जिम गर्ने, फिजिकल गर्ने। अब विशेष गरी यहाँ अब यो लाउरे भिड्ने भाइहरूको लागि यो सेटअप चिनअप बनाउनुको लागि बनाइएको रहेछ। अन्त कति व्यवस्थित तरिकाले तलबाट रनिङ गरेर आएर माथि फिजिकल गर्नेको लागि बनाएको होला यो। दाङमा धेरै ट्रेनिङ सेन्टरहरू छ नि त, तिनीहरूले बनाएको लागि यो सेटअप गर्ने हो यो है। यो सेटअप गर्ने यो बार हो। यसमा चाहिँ बारमा पनि फिजिकल गर्ने हुन्छ। यस्तो राम्रो बनाएको रहेछ यहाँ। तलबाट मजाले कुदेर आउने, पसिना निकाल्ने, यहाँ आउने, फिजिकल गर्ने अनि जाने गर्दा रहेछन् सबैजना। आज चाहिँ भेटेन है मैले कसैलाई, खोइ बिहानै गइसकेको के हो, अहिले चाहिँ मैले भेटिनँ, कसैलाई पनि भेटिनँ। एक दुईजना यहाँ हिँड्दैछन्, दुईजना भाइहरू यहाँ कुद्दैछन् क्या। हेर्नु, दुईजना भाइहरू ब्याग बोकेर झोला बोकेर कुद्दैछ क्या भाइहरू, दुईजना कुद्दैछ। हेर्नु न, तपाईँ देख्नुभयो होला, दुईजना भाइहरू एकदम कुदिरहनु भएको छ। यो लाउरे भिड्ने भाइहरू हो क्या। मान्छेको चाहना हुन्छ क्या लाउरे भिड्ने उमेरमा चाहिँ चाहना हुन्छ क्या मान्छेको। एकचोटि चाहिँ लाउरे हुने, त्यसपछि अर्कोचोटि चाहिँ नेता हुने चाहिँ चाहना हुन्छ अरे क्या मान्छेको। यो दुईवटा चाहना चाहिँ मान्छेको लाइफमा हुन्छ हुन्छ अरे क्या यो प्रत्येक मान्छेमा। एकचोटि लाउरे भेटेर लाउरे हुने, त्यसपछि लाउरे पनि भइएन, ठिक छ भइसक्यो भने पछि फेरि एकचोटि नेता हुने सबैको मनमा लाग्छ अरे के। त्यही भएर होला दुईवटा भाइहरू एकदमै गाह्रो साह्रो गरी उकालोमा कुदिरहेका छन्। दुईवटा भाइहरूलाई भेटेँ मैले, मासतिर जङ्गलतिर गइसके भाइहरू, मैले भेट्न सकिनँ। ल हेर्नुहोस्, गेट हो यो, गेटबाट मासतिरतिर जाँदैछु म। आज अलि माथिसम्म पुग्ने विचार गरिरहेको छु कि मैले।
आज अलि माथिसम्म पुगेर माथितिरको दृश्य पनि देखाउँछु म तपाईँहरूलाई। एक्लै छु म, अब उकालोमा दौडिन त सकिँदैन, हिँडेरै जाने हो मैले। हेर्नुहोस् न यी दायाँ बायाँ कति राम्रो फुलहरू, यो पछि फुल्यो भने कति राम्रो होला यो फुलहरू। यो फुल फुल्ने मौसममा नि म यहाँ भयो भने म देखाउँछु है तपाईँलाई दृश्य। कति राम्रो बाटोको छेउछेउमा यो फुलहरू पनि रोपेको छ क्या। यो बाटोतिर जाने बाटोतिर बाटो पनि छ, बिच बाटोबाट जङ्गलको बाटो हो, ठिकै छ, राम्रो छ बाटो, मासतिर जानलाई बनाएको बाटो हो। म मासतिर जाँदैछु, आज जाँदैछु। पसिना पनि आइरहेको छ मेरो, अलिअलि पसिना आएको छ आज उकालोमा जाँदैछु है। म माथिल्लो चोकसम्म पुगेर फर्किन्छु भन्ने योजना छ मेरो। हिँड्दैछु म मासतिर। गाह्रो भन्नुहुन्छ नि, यति गाह्रो भइरहेछ आज, यति स्याँ स्याँ भइरहेछ कि मलाई यति गाह्रो अप्ठ्यारो भइरहेछ। म दौडेको छैन कि, तर उकालोमा हिँड्न पनि मलाई बहुत गाह्रो भइरहेछ कि आज। तैपनि म जबरजस्ती पनि हिँडिरहेको छु, किनभने मलाई यहाँको वातावरणले, यहाँको मौसमले, यहाँको सबै उसले चाहिँ मलाई एकदम मोटिभेसन गरेछ कि एकदम म हेर्नु न हिँडिरहेको छु म। रोड यस्तो छ, नाला पनि बनेको छ, सायद यो रोड पनि अब पिच हुन्छ होला। रमाइलो छ, जङ्गलको बिचमा रोड छ कि, यति रमाइलो छ, यति रमाइलो छ। बिहानको घाम लाग्न लाग्न लागेको छ, यस्तो रमाइलो भइरहेछ कि मलाई तर दुःखको महसुसै भएको छैन कि मलाई। म आज जाँदैछु है साथीहरू, धेरै माथि जाँदैछु आज म जाँदैछु, सरासर म जाँदैछु आज। म कहाँसम्म पुग्ने रेसियो छ मेरो, माथि पुगेर फर्किन्छु भन्ने आज मेरो योजना छ। म एक्लै छु। हेर्नुहोस् न, अलिअलि घाम पनि लाग्न थालिसकेको छ। मेरो क्यामेरा राम्रोसँग खिचेको छैन कि मलाई आज एकदम गाह्रो भइरहेछ। ल हेर्नु न, रोड यही हो। त्यो दुईजना कुद्ने भाइहरू त अघि गइसक्यो, कहाँ पुग्यो होला त्यो भाइहरू त कुदिरहेको छ। हिँड्ने र कुद्ने मान्छेमा धेरै फरक पर्छ नि त। म पनि हिँडिरहेको छु, भाइहरू कुदेर गइसक्यो अगाडि, कहाँसम्म पुग्ने होला तिनीहरू। अब हुन त तिनीहरू त लाउरे ट्रेनिङ गर्ने मान्छे हो नि त, भर्ती हुने मान्छे हो नि त, हामी त होइन। त्यही भएर भाइहरूले दुःख पनि गर्नु पर्यो। भाइहरू अगाडि गइसकेछ, म पछाडि पछाडि जाँदैछु जाँदैछु जाँदैछु। आज मेरो उद्देश्य भनेको अलि माथि नै पुगेर फर्किनु। ल हेर्नुहोस् कति राम्रो जङ्गल छ यो, कति सुनसान जङ्गल छ। यस्तो जङ्गलमा आएर बिहानको फिजिकल गर्न पाउनु भनेको एकदम भाग्यमानीकोले मात्र पाउँछ कि। यति सफा वातावरण, यति शुद्ध वातावरण, यति सफा वातावरण त कसैले पनि पाउँदैन कि, भाग्यमानी मात्रै पाउँछ कि यो। तराईको धुलो धुवाँ फोहोर मैलाको वातावरण बसेको मान्छे यस्तो शुद्ध यति सफा ठाउँमा आउँदा त मन नै फुरुङ्ग भइरहेछ। म हिँडिरहेको छु, म उकालो पनि हिँडिरहेको छु, म गाह्रो साह्रो नमानी नमानिकन म हिँडिरहेको छु, एक्लै छु म। बाटोमा पनि कोही मान्छे भेटाएको छैन आज, किन हो? सायद आजको नआउनु भएको होला, बिदाको दिन भए त आउनुहुन्छ होला यहाँ मान्छेहरू, कोही पनि देख्दैन आज। त्यो दुईजना त्यो भर्ती भिड्ने भाइहरू मात्रै अगाडि गएको देखेको थिएँ, कसैलाई पनि देखिनँ। म हिँडिरहेको छु, अलि उकालो सकेर अलि तेर्सो तेर्सो आइरहेको छ क्या, तेर्सो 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 आइरहेको छ। मलाई चाहिँ एकदम सजिलो सजिलो फिल भइरहेको छ। मैले के के बोल्दैछु के के बोल्दैछु, तर मेरो सास एकदम स्वाँ स्वाँ भइरहेको छ कि। ल हेर्नुहोस्, घाम पनि लाग्यो, एकदम घाम लागिसक्यो। आफ्नै तालमा भिडियो बनाउँदै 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 गइरहेको थिएँ म। अब म फिर्ता हुन लागेको छु साथीहरू, अब फिर्ता हुँदैछु, घाम लागिसक्यो, समय पनि छैन नि त। अब म आज यहाँभन्दा माथि नजाने निर्णय गरेर म यहाँबाट फिर्ता हुँदैछु, किनभने समय पनि छैन नि त, टाइम ढिलो भइसक्छ फेरि। आजको लागि म यति नै, माथिसम्म पुग्न सकिनँ। अब भोलि अथवा अर्को दिन कुन दिन हुन्छ, सबभन्दा माथि यो गाउँ भएको ठाउँमा गएर यो भिडियो बनाउँछु। अनि घोराही बजारको भ्यू पनि देखाउँछु म तपाईँहरूलाई, कस्तो देखिन्छ माथिबाट, मौसम क्लियर भएको खण्डमा माथिबाट घोराही बजारको भ्यू पनि देखाउँछु। यहाँबाट अलि सम्भव भएन क्या देखाउन, किन भन्दाखेरि यहाँ जताततै रुखै रुख छ नि त। यी रुखले हेर्नु कति देखेकै छैन, तैपनि मैले अलिअलि खिच्न खोजेको। तलतिर बजार छ, ठुल्ठुला सालका रुखहरूले खिचेन क्या। मेरो अब मोबाइलको क्यामेरा पनि त्यति राम्रो छैन नि त। हेर्नुहोस् त, मैले भिडियो खिचेँ मैले, तैपनि राम्रो देखिएन। म फेरि फेरि खिच्ने कोसिस गर्दैछु, देखिएन है। म फर्किँदैछु। अब अर्को दिन गयो भने म तपाईँलाई माथि टपमा गएर घोराही बजारको सिन देखाउँछु। देखिँदैन क्या, अलिअलि देखेको छ तल घोराही बजारको सिनहरू देखिया छ। म फर्किँदैछु। आज अलि माथिसम्म पुगेँ म, यी चौतारामा आइपुगेछु म। जुन फिजिकल गर्ने जिम गर्ने चौतारा थियो, त्यो चौताराबाट मैले भिडियो गराएको हो यो, तर क्लियर छैन, जङ्गलले गर्दाखेरि क्लियर आएन। आजलाई मेरो भिडियो।